पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी बाल गायिका कल्पना बिष्टको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली बैतडीकी छोरी गायिका कल्पना बिष्टले जानकारी दिएअनुसार पछिल्लो समय आफूले विभिन्न चर्चित कलाकारहरूसँग एल्बमको गीतमा भोकल दिन पाउँदा आफू निकै खुसी भएको र आफूले चर्चित गायक प्रकाश सपुत र बसन्त थापा र विभिन्न कलाकारहरूसँग एल्बमको गीतमा भोकल दिन पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ। आफूले चर्चित कलाकारहरूको विभिन्न एल्बमको गीत र लाइभ दोहोरीहरू सुन्दै आफू यो स्थानमा आइपुग्न सफल भएको र पछिल्लो समय आफूले निकै खुसी भएको लोक तथा दोहोरी बाल गायिका कल्पना बिष्टले जानकारी गराउनु भएको छ। आफू बैतडीदेखि काठमाडौँमा आएर विभिन्न युट्युब च्यानलमा लाइभ दोहोरी र विभिन्न एल्बमको गीतहरू यसरी आफूले अभिनय गर्दै आएको र पछिल्लो समयको निकै नै चर्चित गायक तथा मोडल प्रकाश सपुतसँग पनि आफूले भोकलमा साथ दिएको आफ्नो गीत छिटै बजारमा आउने भन्दै जानकारी गराउनु भएको छ। चर्चित गायक बसन्त थापासँग पनि आफूले बसन्त थापाको लय शब्दमा रहेको गीतमा पनि आफूले भोकल दिन पाउँदा आफू निकै खुसी भएको र आफूले निकै नै अग्रज कलाकारहरूको गीतमा यसरी भोकल दिन पाउँदा आफू निकै खुसी भएको र लामो समयदेखि आफूले काठमाडौँमा आएर लाइभ दोहोरी विभिन्न गीतहरू र गुरुङ र विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउने क्रम आफ्नो बाँकी नै रहेको र गायक चिज गुरुङसँग पनि आफूले छिट्टै लाइभ दोहोरी गाउने र विभिन्न कलाकारहरूसँग गीत गाउन आफ्नो निकै धोको रहेको बाल गायिका कल्पना बिष्टले जानकारी गराउनु भएको छ। चर्चित गायक लन्ठु तथा चिज गुरुङको आफूले विभिन्न गीतहरू सुन्दै आएको र गायक चिज गुरुङसँग छिट्टै आफूले लाइभ दोहोरी गाउने भन्दै बैतडीका बाल गायिका कल्पना बिष्टले आज यस्तो कुरा जानकारी गराउनु भएको छ।